Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो आज फेरि पनि म आइसकेको छु हजुरहरूको सामु नयाँ अपडेट लिएर। सो आजको अपडेट के छ भन्दाखेरि बुल्गेरियाको बेल्लाको बारेमा छ है त साथीहरू। सो बेल्ला भनेको चाहिँ एउटा कम्पनी हो, जुन कम्पनीमा मासुहरू बन्ने गर्छ, अर्थात् ससेज, सलामीहरू थुप्रै आइटमहरू बन्ने गर्छ, जसमा चाहिँ लगभग 80 प्लस नेपालीहरू चाहिँ काम गरिरहेको छन्। त्यसमध्ये एकजना म पनि पर्छु है साथीहरू। सो त्यसैको बारेमा चाहिँ आज अपडेट दिन गइरहेको छु। के भन्दाखेरि बेल्लामा चाहिँ 250 प्लसजना नेपालीहरू चाहिँ काम गर्नलाई चाहिँ बेल्लाले चाहिँ अफर गरेको छ। सो 90 जना लगभग पुगिसकेको छौँ, बाँकी चाहिँ अझै आउन चाहिँ बाँकी छ। बिस्तारै दुई दुई तिन तिन महिनामा 16 16 जना, यस्तै 16 जना 20 जना गर्दै लिएर आइरहेको छ। सो साथीहरू, अब यसको चाहिँ अफर कतिखेर आउँछ भन्दाखेरि अब म के भन्छन्, अब यसको अफर चाहिँ दुई दुई तिन तिन महिनामा झर्छ। सो एप्लाई गर्नु होला, राम्रो छ। के भनौँ, अब मासुको कम्पनी हो, मासुहरू आउँछ। अनि त्यसपछि यसको चाहिँ पाँचवटा डिपार्ट छ। मैले चाहिँ भित्रको कुराहरू पनि भन्न गइरहेको छु। सो पाँचवटा डिपार्ट छ। सो फर्स्ट डिपार्टमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरदेखि चाहिँ मासुहरू आउँछ ट्रकमा, अनि त्यसपछि त्यसलाई चाहिँ अनलोड गर्ने हो, निकाल्ने हो त्यसलाई। अनि त्यसपछि निकालेर चाहिँ सबै त्यसलाई वेटहरू गरेर अनि त्यसपछि त्यसलाई चाहिँ मेसिनमा हाल्ने है साथीहरू। अनि त्यसपछि त्यसलाई मेसिनमा हालेर त्यसलाई पुरै किमा बनाउने हो। अनि त्यसपछि त्यो किमा भइसकेपछि दोस्रो डिपार्टमा जान्छ है। सेकेन्ड डिपार्टमा त्यसलाई ट्रान्सफर गर्ने हो, वासका मार्फत अथवा त्यही प्यालेट मार्फत हामीले चाहिँ ट्रान्सफर गर्नुपर्छ। अनि त्यसपछि दोस्रो डिपार्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको दोस्रो डिपार्टमा चाहिँ त्यसमा नि अब त्यो हाम्रो किमाहरू हुन्छ नि, त्यसमा चाहिँ मरमसलाहरू हालेर त्यसलाई पुरै मिक्स गर्छ है। मेसिनले त्यहाँ पुरै मिक्स गर्छ। अनि त्यसपछि त्यहाँ मिक्स गरेर तपाईँको त्यो फेरि तेस्रो डिपार्टमा ट्रान्सफर गर्नुपर्छ है साथीहरू। त्यो ट्रान्सफर गरी अब त्यो पनि अब वासकै मार्फत ट्रान्सफर हुन्छ साथीहरू। अनि त्यसपछि तेस्रो डिपार्टमा गएर चाहिँ त्यसलाई चाहिँ पुरै के भन्छन्, सलामीहरू भन्छ है पुरै। अब सलामीहरू हजुरले देख्नुभयो होला, सलामीहरू ससेजहरू हजुरले देख्नुभयो होला, त्यसलाई पुरै मेसिन मार्फत बनाउँछन्। ह्यान्डमेड है सर साथीहरू, त्यो ह्यान्डमेड हुन्छ। मेसिनले त्यसको सिस्टम निकालिदिन्छ। अनि त्यसपछि त्यसमा पुरै हाल्छ, अनि मान्छेहरूले चाहिँ पुरा त्यसलाई बटारेर पुरै प्याक गर्छ। अनि त्यसपछि त्यो चाहिँ भट्टीमा जान्छ है साथीहरू, तताउने चिम्नीमा जान्छ, त्यसलाई ट्रान्सफर गरिन्छ चिम्नीमा। अनि त्यसपछि चिम्नीमा गएर त्यसलाई लगभग कति घन्टा त्यसलाई तताउँछ। अनि त्यसपछि तताइसकेपछि त्यसलाई निकालेर अनि त्यसपछि जान्छ त्यो चौथो डिपार्टमा, चौथो डिपार्ट प्याकिङमा है साथीहरू, प्याकिङमा। सो धेरै जसो हजुरहरूको चान्स पनि हुनसक्छ प्याकिङमा काम गर्ने, किनभने धेरै नेपालीहरूलाई चाहिँ प्याकिङमा राखेको छ। सो त्यो सबै आइटमहरू प्याकिङमा गइसकेपछि त्यसलाई प्याक गर्ने, वेट गर्दै, अनि त्यसपछि वेट गर्दै प्याक गर्दै गर्ने गर्छ। अनि त्यसपछि त्यो चाहिँ प्याकिङ फेरि दुईवटा डिपार्ट छ है साथीहरू। अनि त्यसो अर्को डिपार्टमा फेरि बाहिरदेखि पनि त्यो आइटमहरू आउँछ, त्यसलाई फेरि जोख्ने, वेट गर्ने, प्राइसेसहरू लेख्ने, त्यस्तै गर्दै सबै सामानहरू आउँछ है त साथीहरू। अनि त्यसपछि सो त्यही हो, बेल्ला एउटा के कम्पनी हो भन्दाखेरि अब बेल्ला भनेको चाहिँ एउटा चिकन प्रोसेसिङ कम्पनी हो। सो यसमा चाहिँ मासुहरू बन्छ, थुप्रै आइटमहरू। अनि त्यसपछि यसलाई चाहिँ यहीँ बुल्गेरियाको होल ठाउँहरूमा चाहिँ यसलाई चाहिँ ट्रान्सफर गरिन्छ। अनि त्यसपछि बेल्ला फेरि एउटा मात्रै कम्पनी छैन है साथीहरू, बेल्लाको लगभग तिन चारवटा सेक्टर छ। सो हजुरहरू चाहिँ अब कुन बेल्लामा पर्नुहुन्छ, यदि बेल्लामा आउँदै हुनुहुन्छ अथवा आउन लाग्नु भएको छ भने हजुरहरू चाहिँ कुन सेक्टरमा पर्नुहुन्छ, हजुरलाई चाहिँ अब त्यहीँ लेखेको हुन्छ कन्ट्र्याक्टमा, मिटमा हुन्छ कि बेकरीमा हुन्छ कि तपाईँको फिसिङमा हुन्छ कि, अब थुप्रै छ बेल्ला पनि। सो आउनुहोस्, राम्रो छ, म भन्छु राम्रो छ, स्यालेरी पनि ठिक ठिकै छ। सो त्यही हो। अनि त्यसपछि बेल्लाले चाहिँ 250 जना नेपालीहरू अफर गरेको छ। लगभग मैले सुरुमै भनिसकेँ, 90 जना चाहिँ हामी पुगिसकेको छौँ। बाँकी चाहिँ अब हजुरहरू पनि पर्न सक्नुहुन्छ। सो आउनुहोस्, टाइम मिलाएर, राम्रो छ। अनि त्यसपछि यहाँ आउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ पासपोर्टहरू बुझाउनुपर्छ। अनि त्यसपछि तपाईँको पासपोर्टहरू एक्सेप्ट भइसकेपछि अफरहरू झर्छ। अनि त्यसपछि अफरहरू झरिसकेपछि वर्क पर्मिट, अनि त्यसपछि टिआरसीहरूको लागि सबै चिज।
हामीले एप्लाई गरेपछि यहाँ आउन सकिन्छ। अनि त्यसपछि यहाँ आइसकेपछि तपाईँलाई चाहिँ एक महिनामा कम्पनीले तपाईँलाई टिआरसी कार्ड बनाइदिन्छ। त्यस टिआरसी कार्ड बनाइसकेपछि तपाईँहरू चाहिँ काममा लाग्न सक्नुहुन्छ है त साथीहरू। सुरुमा चाहिँ कम्पनी छिर्नको लागि चाहिँ तपाईँको एउटा एन्ट्री कार्ड पनि बनाइदिन्छ। त्यो एन्ट्री कार्डमा चाहिँ तपाईँको पोजिसन लेखेको हुन्छ। त्यही पोजिसन अनुसार हजुरहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ के के को पोजिसन हुनसक्छ त? अब तपाईँको पोजिसन अब लेबररमा पनि हुन सक्यो, तपाईँको अपरेटरमा पनि हुन सक्यो। त्यही अनुसार चाहिँ तपाईँको काम हुन्छ, प्लस त्यही अनुसार चाहिँ तपाईँको स्यालेरीहरू हुन्छ है साथीहरू। सो मैले चाहिँ मेन कुरा चाहिँ यो पनि थपेँ। सो त्यही हो, आउनुहोस्, राम्रो छ बेल्लामा। बेल्ला भनेको चाहिँ एकदमै राम्रो कम्पनी हो, सर्टिफाइड कम्पनी हो। सो नो रिस्क साथीहरू, एकदमै राम्रो छ। Everything is provided by company. तपाईँको खानादेखि लिएर बस्नदेखि लिएर सबै चिज हाम्रो बेल्लाले नै प्रोभाइड गर्छ। सो आउनुहोस्, मजाले आउनुहोस्, राम्रो छ। ह्याट्स अफ। आजलाई यति नै। भिडियोलाई चाहिँ भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। 5K subscriber पुग्नलाई चाहिँ हामी एकदमै नजिक नजिक छौँ। सो त्यसैले चाहिँ चाँडैभन्दा चाँडै 5K subscriber पुगाउनुहोस्। आजलाई यति नै, धन्यवाद।